कार्यक्रमको लागि मैले तपाईँहरूलाई बोलाएँ। सर्वप्रथम तपाईँहरूको समयको लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले चितवनमा रहिरहँदाखेरि जिल्ला ट्राफिक प्रहरी कार्यालयसँग मिलेर धेरै कामहरू गरेका छौँ। सचेतनाका कार्यक्रमहरू लगायत अरू विभिन्न स्कुल कलेजहरूका प्रोग्रामहरूमा पनि हामी निकै नै इङ्गेज भएका छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन चाहिँ हाम्रै अर्को अफिस हो कि जस्तो फिल हामीलाई कहिलेकाहीँ हुन्छ। त्यस कारणले अब हेटौँडामा पनि हामीले त्यो कार्यक्रमहरू अलिक पहिलादेखि गरिआयौँ, अलिअलि कामहरू गरेको, तर यति बृहत रूपमा हामीले गर्न पाएका थिएनौँ। अनि अहिले चाहिँ छलफलको क्रममा के भयो भन्दाखेरि यतापट्टि मनरीदेखि लिएर यो हाइवेमा अलिक धेरै दुर्घटनाको जोखिम बढिरहेको अहिले अवस्थामा यो सचेतना पनि फैलाउँ चालकहरूमा, आम जनमानसमा भनेर हामीले आज यो यस्तो खालको बोर्डहरू अहिले हामीले 10वटा 12वटा बनाएको छौँ, जुन हाइवेमा हामीले ठाउँ ठाउँमा जहाँ धेरै एक्सिडेन्ट हुन्छ त्यहाँ राख्ने भनेर त्यो उद्देश्यका साथ। र आज यो ह्यान्डओभर प्रोग्राम रहेको छ। म यो ह्यान्डओभर प्रोग्राममा अगाडि आएर उपस्थित हुनुहुन्न expert education and visa services हेटौँडाका डाइरेक्टर श्री दिलीराम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख हुनुहुन्छ प्रकाश पाण्डे सर, उहाँलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छैन, यो एउटा बोर्ड हामीसँग छ र यो ह्यान्डओभर कार्यक्रम हुन्छ र त्योभन्दा अगाडि आफ्ना यो कार्यक्रम किन गर्न पर्यो, यसको उद्देश्य के हो, त्यो बारेमा प्रकाश पारिदिनु हुन म हाम्रा डाइरेक्टर डिल्लीराम अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
एउटा शैक्षिक परामर्श सेवा प्रदान गर्ने संस्था हो। यसले आफ्नो व्यवसायका साथसाथै आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत स्पेसल्ली शैक्षिक क्षेत्रमा विभिन्न खालका क्रियाकलापहरू गर्दै आइरहेको छ। चितवन जिल्लामा विद्यार्थीहरूको बिचमा रहेका क्षमताहरू अभिवृद्धि गर्नको लागि पर्सनालिटी डेभलपमेन्ट, लिडरसिपका ट्रेनिङहरू, क्विज कम्पिटिसन, पब्लिक स्पिकिङ च्याम्पहरू, स्पोर्ट्सका एक्टिभिटिजहरू लगायत अवेरनेसका प्रोग्रामहरू पनि गर्दै आइरहेको छ। र यसले आफ्नो स्थापना कालदेखि नै चितवन जिल्लाको ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गरेर विभिन्न खालका ट्राफिक अवेरनेस प्रोग्रामहरू पनि गर्दै आइरहेको छ। र एक्सपर्ट एजुकेसन अहिले हेटौँडाको पारिजात पथमा पनि यसको शाखा कार्यालय स्थापना भएको र सामाजिक उत्तरदायित्व अन्तर्गत यहाँ पनि केही अवेरनेसका प्रोग्रामहरू गरौँ भन्ने उद्देश्यले यो हाम्रो सुरुवात हो। हामी चाहिँ स्पेसल्ली शैक्षिक क्षेत्र अथवा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ ट्राफिक नलेज हुनुपर्छ, ट्राफिकका चाहिँ नीति नियमहरू चाहिँ थाहा पाउनुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य हो। ती अन्तर्गतका प्रोग्रामहरू, ती अन्तर्गतका कार्यक्रमहरूमा आगामी दिनमा पनि फेरि ट्राफिक प्रहरी कार्यालय मकवानपुरलाई सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र ट्राफिक प्रहरी कार्यालय मकवानपुरका लाई यसरी हामीलाई समन्वय गर्नको लागि जुन यो एउटा अवसर प्रदान गर्नुभयो, यसरी सहकार्य गरेर चाहिँ हामीसँग सहकार्य गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै यति छोटो समयमा नै चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर साथीहरू यहाँ आइदिनु भएको छ। पत्रकार साथीहरूलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।